र आगामी दिनहरूमा मलाई आज खुसी के लाग्यो भने करिब करिब 100 जना भन्दा माथिको जमातमा 100वटा हामीले कुर्सी लगाएका थियौँ, र पनि 100 जनाको जमातमा जसरी यो कार्यक्रम भयो, एकल जातीयको नभएर या सम्पूर्ण बहुजनहरूको एउटा यो भव्य कार्यक्रम मान्नुपर्छ नेपालमा। मलाई लाग्छ एकल जातीयमा हजारौँ जना आउँथे भने, तर सबै नेतृत्व पन्थीहरू यसमा आएका छन् र परिवर्तन चाहनेहरू आएका छन्, जुन यो राज्य सत्ता र बाहुनवादी मनुस्मृति संविधानबाट ग्रसित छन्। त्यसको विरुद्धमा हिजो राजालाई फाल्नुपर्छ भनेर जसरी बाहुनहरूले आन्दोलन चलाएका थिए, त्यसरी नै हामीलाई पनि अब कता कता यो बाहुनवादी राज्य सत्ताको आयु पुग्यो र यो पनि धेरै तपाईँको कता कता बहुजनहरूलाई अति नै अत्याचार गर्न थाल्यो। अब यो राज्य सत्ता सञ्चालन गर्ने मनुस्मृतिवादीहरूलाई र खस आर्यहरूको पनि राज्य सत्ताबाट छिटै उहाँहरूले विश्राम लिनुपर्छ र अबको पालो भनेको यहाँका मूल निवासी बहुजनको हो भन्ने कुराको पनि संकेत देखाएको छ। यो वास्तवमा मलाई एकदम हर्षित लागिरहेको छ। यो संकेत सामान्य होइन, यो चिङ्गारी सामान्य होइन। आज आएका गेस्टहरू, जो भारतबाट आएका गेस्टहरू छन्, उहाँहरूले तपाईँले हेर्न सक्नुहुनेछ युट्युबमा, गुगलमा, उहाँहरू कति ठुलो मान्छे हुनुहुन्छ, कसरी आउनुभयो, दुःख खाएर भए पनि उहाँलाई थाहा थियो कि नेपालमा बहुजन आन्दोलन सुतेको छ। बहुजन जो बहुजन छन्, जो जनसङ्ख्या धेरै छ, राज्य सत्ताबाट प्रताडित छ, जो अल्पसंख्यकहरू छन्, जो विदेशी शरणार्थीहरू छन्, जो 700 वर्ष मात्र यता आएको इतिहास भेटिन्छ, तिनीहरूले तपाईँ हामीलाई दास बनाएर कजाएर दिन प्रतिदिन तपाईँ हाम्रो हत्या गर्ने, बलात्कार गर्ने, नरसंहार गर्ने तपाईँ हाम्रो चेलीबेटीलाई जुन किसिमको सिस्टम छ, हामीले धेरै आन्दोलन गर्यौं। पूर्वमा पहिचानवादी आन्दोलन भयो, लिम्बुवान खुम्बुवान आन्दोलन भयो, सुदूरपश्चिममा थारूवाट आन्दोलन भयो, अन्य मगरात आन्दोलन अहिलेसम्म चलिरहेको छ। सबै आन्दोलन चलिरहेका छन्, तर पनि यी आन्दोलनले मूर्त रूप लिएर आफ्नो अधिकारलाई कार्यान्वयन गर्न नसकेपछि र आगामी दिनहरूमा म तपाईहरूलाई यही मञ्चबाट र एउटा तपाईहरूलाई म निवेदन गर्न चाहन्छु, अब एकता हुने बेला आएको छ। हामी बाबा साहब भीमराव अम्बेडकर र तथागत भगवान बुद्धको शिष्य वा सन्तान भएकोले, यहाँका मूल निवासी भएकोले तपाईँ हाम्रो पालो अब राज्य सत्तामा जसरी तपाईँ हामीलाई भनिसके पूर्ववक्ता मित्रहरूले, कम्युनिस्टको नाममा, जात व्यवस्थाको नाममा इमोसन जसरी ब्ल्याकमेल गरेर यिनीहरू राज्य सत्ता हासिल गर्न पुगे, त्यो कुराहरू अब तपाईँले महसुस गर्ने बेला आएको छ। अझै पनि हामी फेरि 84मा भुलेर आँसीलाई नदिए भोट सूर्यलाई दिउँ, सूर्यलाई नदिए भोट रुखलाई दिउँ भन्ने जुन किसिमको कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चेन्ज गर्नुहोस् र आफ्नो ठाउँबाट आफै शासक बन्नुहोस्। यो संविधानलाई पुनर्लेखनको आवश्यकता छ। त्यो संविधान पुनर्लेखनको लागि तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुहोस्, जाग्नुहोस् र कहाँनिर नेपाल बौद्ध आम्बेडकर महासभाले तपाईँहरूसँग सिग्नेचर गर्नुपर्छ, कहाँनिर एकबद्धता जनाउनुपर्छ, त्यो हामी तयार छौँ। र अब चुप लाग्ने बेला होइन, यस्तै कार्यक्रमहरू हामीले निरन्तर रूपमा सातैवटा प्रदेशमा गर्नेछौँ र अब प्रशिक्षणमूलक कार्यक्रम हुनेछ। देशलाई कसरी चलाउने, के गर्ने, अब यो संविधानमा कहाँ त्रुटि छ भन्ने कुराहरू यहाँ हाम्रो अधिवक्ता मित्रहरू पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँहरूले पनि करिब करिब थाहा पाइसक्नु भएको छ र थुप्रै विद्वान साथीहरू हुनुहुन्छ। मलाई लाग्छ अबको जुन यो विदेशी शरणार्थीले देशलाई पनि बर्बाद गर्यो, यहाँको जनतालाई हाम्रो तपाईँको पहिचान, अस्तित्व र बुद्धिज्मलाई जसरी सखा पारेको छ, यो कुराहरू अझै पनि बुझ्न जरुरी छ। हामीहरूले यिनीहरूसँग रोटी दियौँ, यिनलाई बेटी दियौँ, गाँस दियौँ, बाँस दियौँ विदेशी शरणार्थीहरूलाई, र तिनीहरूले नै हाम्रो हत्या गर्यो, हाम्रा इतिहास मेटाउने काम गर्यो। तर यो इतिहासको लागि अब तपाईँहरू जुर्मुराउने कि नजुर्मुराउने, अब यो सङ्घर्षको लागि या अधिकारको लागि जनसङ्ख्याको अनुपातमा तपाईँलाई यदि अधिकार चाहिन्छ भने आउनुहोस्, मिलौँ, मिलेर अधिकार लिउँ। तपाईँहरूको जनसङ्ख्या, जसको जनसङ्ख्या भारी उसको हिस्सेदारी डाक्टर बाबासाहेब आम्बेडकरले भन्नुभएको छ। तपाईँहरूको जनसङ्ख्या धेरै छ भने सम्पत्ति पनि हाम्रो धेरै हुनु पर्यो। राज्य सत्ताको कार्यपालिका, न्यायपालिका, व्यवस्थापालिका, पार्लियामेन्टमा पनि हामी धेरै हुनु पर्यो। यसो खोज्न जाँदा दलित, जनजाति, आदिवासी, महिला, मुस्लिमहरू मन्त्री नै छैन, अन्य कुनै पदहरू छैन। एक दुईजना डाक्टर बन्दैमा, एक दुईजना एसपी एसपी डीआईजी बन्दैमा हामी हर्षित हुन्छौँ, हाम्रो समुदाय हर्षित हुन्छ। तर तिनीहरू गरौँ के? उनीहरूसँग कुनै न त हामीले उनीहरूलाई सहयोग गर्न सक्छौँ, न उनले हामीलाई सहयोग गर्न सक्छन्। त्यही भएर साथीहरू, अब बेला आएको छ। यो बेलालाई तपाईँहरूले साँच्चीकै रूपमा यदि तपाईँहरूलाई लाग्छ यो क्रान्ति हाम्रै पालामा अबको 10 वर्षभित्रमा राज्य सत्ता जसरी पनि हाम्रो हातमा हुनुपर्छ, होइन भने आगामी सन्ततिहरूले फेरि यो आगामी सन्ततिलाई हामीले छोडिदियौँ भने फेरि तिनीहरूले पनि दुःख पाउनेछन्, तिनीहरू पनि हामी जस्तै भट्किनेवाला छन्। यो भट्किन नदिनु हुनको लागि तपाईँहरू एकता हुनुहोस् र सङ्घर्ष गर्नुहोस् र अधिकार स्थापित गर्नुहोस् भन्दै आफ्नो दुई शब्द यही राख्छु। र तपाईँहरू कार्यक्रममा आइदिनु भयो र यो कार्यक्रम मेरो मात्र नभएर सिङ्गो बहुजन मूलनिवासीको। अब मूलनिवासीहरूले कहीँ कतै तपाईँहरूले बोल्न पाउनु भएन, कहीँ कतै अतिथिमा यदि हाम्रो त्रुटि भएछ भने यो कार्यक्रममा उहाँले बोल्न दिनु भएन हामीलाई, या कुनै अतिथ्यमा गराउनु भएन भन्ने गुनासो छ भने पनि क्षमा प्रार्थी छौँ। तर यो अधिकार आन्दोलनको अधिकारको आन्दोलन अधिकारको निमित्त आन्दोलनको चिङ्गारी हो। यो आन्दोलनलाई त्यसरी बुझिदिनु हुन र तपाईँहरू आफ्नो ठाउँमा यदि जुनसुकै कार्यक्रम हुन्छ मलाई बोलाउनुहोस्, म त्यो कार्यक्रममा तपाईँहरूसँग सहकार्य गर्न र आउन पनि तयार छु भन्दै आफ्नो दुई शब्द राख्छु। जय भीम, नमो बुद्धाय, जय नेपाल, जय मंगोल, जय मूलनिवासी।